उत्तरी तातोपानी नाकाबाट लामो समयदेखि निर्यात खुले पनि नेपालले चीनमा वस्तुहरू पठाउन सकेको छैन। अहिले चीनबाट नेपाली हस्तकलाका सामग्रीको माग भइरहेको छ, तर चीनको माग अनुरूप नेपाली हस्तकलाका सामग्री पर्याप्त नहुँदा नेपालबाट निर्यात हुन सकेको छैन।
हाम्रो नेपाली प्रडक्टहरू चाहिँ नेपाली व्यवसायीहरूले खासासम्म लगेर बेच्ने परम्परा थियो र नेपालको प्रडक्ट भनेको नितान्त चीनको स्वशासित क्षेत्र तिब्बत एरियामा चाहिँ बेसी माग डिमान्ड हुन्थ्यो।
पछिल्लो समय चीनले तातोपानी नाकाबाट सामग्री अर्डर गरेको भए तापनि चालु आर्थिक वर्षमा तातोपानी नाका हुँदै नेपालबाट चीनमा एक रुपैयाँको वस्तु पनि निर्यात भएको छैन। निर्यात खुलेसँगै म्याट्रेस, बेतको कुर्सी, बाँसको मुढा र चीन हुँदै जापानमा वाइवाई चाउचाउ जस्ता नेपालमा उत्पादित सामग्री निर्यात गरिएको थियो। चीनबाट सामानको माग आएपछि नेपाली व्यापारीले तामाको भाँडा, मुढा जस्ता सामग्री पठाउने तयारी गरेको छ।
हप्ता 10 दिन जति भयो चाइनाले माग गरेको छ निर्यात ल्याइदिनुहोस् भनेर। अब हामी चाँडै नै मूर्ति अनि यो तामा पितलको भाँडाकुँडा अनि मुढा यो पठाउने तयारी गरिरहेको छौँ अहिले।
चीनबाट दैनिक 25 देखि 30 चिनिया सामान बोकेका कन्टेनर नेपाल प्रवेश गरिरहेका छन्। झण्डै 300 स्थानीय र जिल्लावासी किनमेलका लागि सीमावर्ती तिब्बती बजार पुग्ने गरेका छन्। ठूला व्यापारी र स्थानीय व्यवसायीबाट पनि चीनको सामान एकोहोरो आयात मात्र भइरहेको छ। चीनको मागलाई पूर्ति गर्न र निर्यात पनि बढाउन नेपाली व्यवसायीसँग समन्वय गरेको भन्सार कार्यालयले जनाएको छ।
केही व्यापारी साथीहरूले पनि चीन पक्षको चासो र तातोपानी भन्सार कार्यालयको आग्रहलाई सकारात्मक रूपले बुझिरहेका छन्। सम्भवतः निकट भविष्यमा यस कार्यालयबाट निर्यात हुने मालवस्तुहरू पक्कै पनि निर्यात हुनेछ।
नेपालकै सबैभन्दा पुरानो नाका भएकाले पनि सिन्धुपाल्चोकको तातोपानी नाकामा 95% व्यवसायीहरू आबद्ध रहेका छन्। राजधानीबाट सबैभन्दा नजिक पर्ने भएकाले तातोपानीबाट आयात निर्यात गर्दा व्यापार घाटा कम हुने व्यवसायीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।